लुम्बिनीमा बौद्ध सम्पदा संरक्षण समाजले प्रदर्शन गर्दै बौद्ध सम्प्रदायमाथि भइरहेको दमन रोक्न ऐक्यबद्धता जनाएको छ। लुम्बिनीको महिलवारमा प्रदर्शन गर्ने क्रममा प्रदर्शनकारीहरूले भारतको बीटी एक्ट 2049 खारेजीको माग गर्दै बौद्ध सम्पदाहरू बौद्ध धर्मावलम्बीहरूलाई मात्र दिन माग अघि सारेका छन्। बोधगयाको महाबोधि विहारको व्यवस्थापन गैर बुद्धिस्टहरूलाई दिएको भन्दै त्यहाँका बौद्ध धर्मावलम्बीहरू अनसनमा बसेका छन्। फेब्रुअरीको 12 देखि अनसनमा रहेका उनीहरूलाई शुक्रबार बिहार सरकारले दमनपूर्ण तरिकाले हटाएको भन्दै त्यसको विरोध स्वरूप यो प्रदर्शन गरिएको बौद्ध सम्पदा संरक्षण समाजका संयोजक हरिओम विश्वकर्माले बताउनुभयो। उहाँले बौद्ध धर्मावलम्बीहरूमाथि गरिएको दमन बन्द गर्न आग्रहसहित बौद्ध धर्मावलम्बीहरूको समर्थनमा ऐक्यबद्धता जनाउन लुम्बिनीमा शान्तिपूर्ण प्रदर्शन गरेको बताउनुभयो।
बौद्ध सम्पदाहरू विश्वमा जहाँसुकै हुन्, जतिसुकै बौद्ध सम्पदाहरू हुन्, त्यसको एकमात्र अधिकार चाहिँ बौद्ध मार्गीहरूलाई हुनुपर्छ। बुद्धिस्टहरूको पनि जति सम्पदाहरू छन् त्यो सम्पदाहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यसको व्यवस्थापन गर्ने जिम्मा पनि बुद्धिस्टहरूकै हातमा हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो मान्यता हो। र त्यसै मान्यता अन्तर्गत हामीले चाहिँ आज चाहिँ जुन आन्दोलन, मुक्ति आन्दोलन, महाबोधि महाविहार मुक्ति आन्दोलन चलिरहेको छ, त्यससँग एकबद्धता जनाउँदै हामीले चाहिँ यो बौद्ध समाज, हाम्रो बौद्ध सम्पदा संरक्षण समाजले पनि यो आजको कार्यक्रम चाहिँ गरेका हौँ।
प्रदर्शनकारीहरूले लुम्बिनी विकास कोषको सञ्चालक समितिमा पनि गैर बौद्ध धर्मावलम्बीहरूको हालीमुहाली भएको आरोप लगाएका छन्। यसले बौद्ध धर्ममाथि अन्य धर्मको अतिक्रमण भएको उहाँहरूको ठम्याइ छ। यसले बौद्ध धर्ममाथि अन्य धर्मको अतिक्रमण भएको उनीहरूको ठम्याइ छ। बौद्ध समाज नेपालका केन्द्रीय अध्यक्ष शङ्कर गाहामगरले गैर बौद्ध धर्मावलम्बीहरूलाई बौद्ध धर्मप्रति अपनत्व नहुने बताउनुभयो। उहाँले भारतमा भएको आन्दोलन लुम्बिनी विकास कोषसँग पनि सम्बन्धित रहेका कारण नेपालबाट भारतीय आन्दोलनप्रति ऐक्यबद्धता जनाइएको स्पष्ट पार्नुभयो। उहाँले लुम्बिनी विकास कोषमा राजनीतिक नियुक्तिभन्दा पनि बौद्ध धर्मावलम्बी सङ्घ संस्थाबाट सञ्चालक समितिको चयन हुनुपर्ने माग अघि सार्नुभयो।
लुम्बिनी विकास कोषसित पनि सम्बन्धित रहेको हुँदाखेरि हामी नेपालमा भएको संस्थाले पनि लुम्बिनीमा पनि अब विशुद्ध राजनीतिक नियुक्तिभन्दा बौद्ध धर्मावलम्बीहरूको जुन मूल सङ्घ संस्थाहरू छ त्यहाँदेखि यो लुम्बिनी विकास कोषमा समिति निर्माण गर्नुपर्छ भन्ने हाम्रो माग रहेको छ। यो मागसहित हामीले अहिले भारतमा रहेको जुन मुक्ति आन्दोलन छ त्यो आन्दोलनमा पनि हाम्रो नेपालमा रहेको बौद्ध समाजको म केन्द्रीय अध्यक्षको नाताले पनि हाम्रो पनि त्यो कार्यक्रममा ऐक्यबद्धता रहेको छ।
प्रदर्शनमा बौद्ध समाज नेपालसँगै बौद्ध सम्पदा संरक्षण समाजका सदस्यहरूको पनि सहभागिता रहेको थियो। राधेश्याम विश्वकर्मा, भैरहवा।